दोषीले कारवाही गर्नुपर्नेमा दोषीहरू कारवाही गरेका छैनन्, होइन? निर्दोष जनताहरू बगबगै मरेका छन्।
ए
अब कुरो कसरी भन्नु होला? कुरो यसरी, जो ठुला ठुला भ्रष्टाचार गरेर डम्म मोटाएका छन् तिनीहरूलाई पक्राउ पुर्जी गर्दैन, पक्राउ गर्न पाउँदैनन् भनेर आदेश गरे। हेर्नुहोस् है, जो वास्तविक सुकुम्बासी त तिनीहरू उठाइसके। अब जुन हुकुमबासीहरूले सुकुम्बासीहरू थियो त्यो अदालतबाट सेटिङ गरेर अहिले नै त्यहाँ सुकुम्बासी नटोड भनेर दिइसके, होइन? अब रह्यो के,
अब रह्यो के?
होइन? अब सिफारिसमा परेका मान्छेहरू मन्त्री छन्, होइन?
मानवाधिकारको
मानव अधिकारको, होइन?
मानवाधिकारको सिफारिसमा परे सांसदहरूको के पद अब निलम्बन हुन्छ कि खारेज हुन्छ कि के हुन्छ, कसो लाग्ला तपाईँलाई?
यदि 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 यो देश कानुनी राज्य हो र बालैनले कानुनको परिपालन गर्छु, म आफ्नो र आफन्तलाई हेर्दिनँ, म नातावाद कृपावाद गर्दिनँ, होइन? म सच्चा नेपाली हुँ, देशभक्त नेपाली हुँ भन्ने हो भने सबै दोषीलाई, हामीलाई त कुनै पनि सरकारी पदमा जाँदा हामीले गीता छोएर शपथ खाएका हुन्छौँ, यदि मेरो बाउ दोषी भए पनि म उसलाई दोषी ठहराएर कारवाही गर्नेछु भनेर।
कहिलेसम्ममा गर्नुपर्छ कारबाही?
इमिडिएट, तुरुन्त, विथिन अ मन्थ, के महिनाभित्र,
महिना त धेरै भइहाल्यो नि।
होइन? समय लाग्ला, होइन? कुनै एउटा आयोगले दोषी भन्दैमा दोषी ठहरिँदैन नि त, निर्दोष भन्दैमा नो, तर वास्तविक छानबिन त हुनु पर्यो, होइन? सिंहदरबार जलेकै हो, होइन?
जलेकै हो, सर्वोच्च जलेकै हो, संसद भवन जलेकै हो, प्रहरी चौकी जलेकै हो, धेरै ठाउँ जलेकै छ, मान्छे मरेकै हो।
जलेकै हो, होइन? जसरी तपाईँ हेर्नुहोस् है, यो देशका जनता बुझ्ने कहिले होला? बिबिसीले दियो, बिबिसीको भरमा चुनाव गरायो, एकतर्फी चुनाव भयो क्या तपाईँको।
अन्तरिम सरकारको प्रधानमन्त्रीको नाम आइरह, अब यो चुनाव के हुन्छ? चुनाव गरेर बनेका सांसद मन्त्रीहरूको यो सरकार के हुन्छ? यसलाई कसरी बुझ्नुहुन्छ, बुझाउनुहुन्छ जनतालाई तपाईँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् है, साँच्ची नै तपाईँलाई मैले भन्दाखेरि जुन बेलामा चुनाव भयो नि त्यो समय चुनावै हुने समय थिएन है।
थिएन, तपाईँले त चुनावै हुँदैन भन्नुभएको थियो।
हो, मैले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराउन सक्दैन, त्यहाँभित्र यस्तो तथ्य तथ्यहरू लुकेको छ, होइन, भनेर भनेको थिएँ। तर बिबिसीको प्रतिवेदनलाई सुनेर आयो मात्र निकालेर कार्की आयोग, मानव अधिकार आयोगलाई गुमनाम गुफा
कार्की आयोगका अध्यक्ष नि परे।
परे, गुमनाम राखेर, होइन, त्यसलाई भित्र राखेर, होइन, त्यो चुनाव गरायो। यसमा सबैभन्दा ठुलो दोषी यहाँ महान आमा भन्ने छन् नि, यिनी हुन्।
मानवाधिकारको पनि दोष हुन्छ,
मानव अधिकारको किन दोष हुने?
ढिलो भयो नि त प्रतिवेदन सार्वजनिक गर्न।
हो
यदि अगाडि नै निकालेका भए कति सांसदहरू उठ्नै नपाउने रहेछन् नि त, बहुमतको सरकारै नहुँदो रहेछ नि त।
हो, यहाँ त्यही त भन्दा सबै कुरा सेटिङमा चलेको थियो के।
ए
यो चुनाव भएको नि विदेशी सेटिङले, होइन, जेनजी आन्दोलन भएको नि सेटिङको, विदेशी आन्दोलन विदेशीको सेटिङले, र जुन गुप्तचर विभागका रका एजेन्टहरू थिए तीभित्र पनि हिजोका सम्मानित व्यक्तिहरू, उनीहरूलाई थाहा रहेछ नि त। त्यसैले त ट्रकका ट्रक पैसा पनि त घरबाट सिफ्ट गरिसकेका थिए त,
के भन्छन्?
होइन?
अब सच्चा देशभक्तिको सरकार कहिले बन्ला त हाम्रो नेपालमा?
त्यो
यस्तै गतिविधिले त तपाईँको नेपाल त कहिले पनि विकास हुने भएन, विकसित राष्ट्र हुने भएन, गरिब भएर हट्ने भएन।
हुँदैन, हुँदैन, हुँदैन। यो तपाईँहरूलाई मैले धेरै अगाडिदेखि भनिराखेको छु, यो देश धर्म, तन्त्र र मन्त्रले चलेको देश हो।
धर्म, तन्त्र, मन्त्र।
यो देशमा भूमिपति भनेको भूमिको पुजारी, यो सम्पूर्ण नेपाली भूमि, नेपाल भूमि, होइन, को पुजारीको आवश्यकता छ। जबसम्म यो देशमा भूमिपति सहितको कार्यकारी प्रधानमन्त्री हुँदैन, जनताले चुनेको कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुँदैन, तबसम्म यो देश कहिले पनि उँभो लाग्न सक्दैन र यो देश विकासको गतिशील र जनताले न्याय कहिले पनि पाउँदैन।
रासपाको पार्टीबाट बालेन शाह प्रधानमन्त्री बन्नुभयो। अब त्यो पार्टीबाट उठेका धेरै सांसदको नाम आयो, रवि लामिछानेको पनि कारवाहीको लिस्टमा नाम आएको भन्ने कुरा आएको छ। उहाँ जेलबाट भागेको निक्लेकोबाट कतिजना के के भयो भन्ने कुरा तपाईँले सुनिहाल्नुभयो। अब त्यही पार्टीबाट उठ्ने प्रधानमन्त्री चाहिँ अब योग्य हुन्छ कि अयोग्य हुन्छ त हजुर?
नै यस्तो एउटा घरमा बाउ अथवा मेरो साइलो दाइ चोर्यो होइन, अथवा ऊ अपराधी भने त्यो घरभित्रका सम्पूर्ण व्यक्ति अपराधी हुँदैनन्, ती सबैलाई दोषी भन्न मिल्दैन होइन। त्यसैले रासोपाभित्र जुन जुन दोषी थिए तिनीहरूलाई कारवाही गर्नै पर्छ।
केही समय अगाडि सिंहदरबार चलाइदिन्छु भनेर स्ट्याटस लेखेकै हो बालेन शाह प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्रीज्यूले। जेनजी आन्दोलनका केही दिन अगाडि तपाईँहरूलाई देश कस्तो चाहिन्छ भाइ बहिनीहरू, म उमेरको कारण आउन सकिनँ, कुनै बौला पागल सागल अभियन्ताहरू नआउनु, यो शुद्ध जेनजीको आन्दोलन हो, संसद विघटन यताउति आर्मीकोमा गएर यसो गर्नु उसो गर्नु भनेर फेसबुकबाट तपाईँहरूको ज्यानमाराको हत्या भइसक्यो, अब घर जानु यताउति लेखेको काम त अहिलेको प्रधानमन्त्रीकोबाट पनि थियो।
थियो भएकै हो।
अब सबैको नाम पर्यो, उहाँको नाम छुट्नुलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। यसको उत्तर तपाईँ गहिराइमा पुगेर दुधको दुध पानीको पानी सत्य तथ्य तपाईँ छातीमा हात राखेर आफ्नो मनलाई नढाँटी मनभित्रको वचन निकाल्नुहोस् ल।
हेर्नुहोस् तपाईँ होइन, म हातमा त्रिशूल लिएर रुद्राक्ष छोएर कसम खाँदैछु होइन, न त आज मानव आयोगले निकालेको प्रतिवेदन नै दुधका दुध पानीका पानी छ, न त कार्की आयोगले लेखेको प्रतिवेदन नै दुधका दुध पानीका पानी छ, न त बिबिसीले के अरे दिएको प्रतिवेदन नै दुधका दुध पानीका पानी छ। हेर्नुहोस् है, त्यत्रा मेरा प्रहरी भाइ बहिनीहरूलाई एउटा कैदी जस्तो हत्यारा जस्तो यस्तो हात उठाएर स्ल्यान्डर गराएर होइन लाइन लस्कर राख्ने ती अपराधीहरू खै ती अपराधीहरू आज कहाँ छन्?
हजुर। त्यो दिन सम्झ्यो भने त टाउकै फोरेर हाने।
संसद भवनमा, मन्त्रालयमा, मन्त्रीका टोपी लाएर कार्यकारी प्रमुख, यो कदापि हुन सक्दैन। दोषी दोषी नै हुनुपर्छ होइन। होला केही समय हिरोजम होला, जसरी प्रचण्डले गरेका थिए, जसरी शेरबहादुर देउपाले गरेका थिए, जसरी तपाईँको केपी शर्मा ओलीले गरेका थिए होइन। भोलि त फेरि रुने नै छ। केही मिठो बात गर परे फेरि एकान्तमा रुने नै छ, खोपामा गएर त रुने नै छ होइन। दुई दिन मोज गर्लान्, तर नेपाली जनता त्यतिसम्म अबुझ भइसकेका छैनन् होइन। जसले यो देश जलायो, जसले त्यत्रा भाइ बहिनीलाई मार्यो होइन, ती ज्यानमाराहरूले कदापि उन्मुक्ति पाउने छैन। यो सत्यको देश हो, यथार्थ सत्य यही नै हो।
उत्तर आयो मैले सोधेको प्रश्नको?
आयो आयो आएन र
आयो, घुमाउरो पारामा आयो, अलि व्याख्यात्मक तरिकाले आयो, ठ्याक्कै भयो। एक वाक्यमा उत्तर दिनुपर्दा कसरी दिनुहुन्छ? नाम त आएन भन्ने भयो,
एकपट्टिमा उदाहरण के उत्तर दिनुपर्दा यदि साँच्चीकै त्यहाँ कसैले बन्यो रे रु भन्ने होइन कि होइन, यदि साँच्चीकै दोषी प्रधानमन्त्री छ भने प्रधानमन्त्री पनि कारवाहीमा पर्नुपर्छ।
दोषी छ पनि उत्तर मिलेन नि, तपाईँ फेल हुँदै हुनुहुन्छ।
दोषी यहाँ छ छैन, म कानुन होइन नि, म राज्य होइन नि, मैले प्रतिवेदन बनाएको होइन नि, म छानबिन आयोगको सदस्य होइन नि त होइन,
जनता अदालत हो नि, तपाईँको पनि दुईवटा आँखा छ, हेर्नुहुन्छ, फेसबुक हेर्नुहुन्थ्यो होला।
जनता अदालत हो। ओ हेर्छु, तर आज सुन्नुहोस् न हो, तर आज जनता सबै जनताले होइन दोषी नै हो पनि भनेका थिएन नि त, केही प्रतिशत।
कतिले त राजीनामा मागिराखेको छन्, प्रतिपक्षका दलहरू सबैले राजीनामा मागिसके, बाटो मार्ग निर्देशन गर्नु पनि भनिसकेका छन्।
सुन्नुहोस् अब
अध्यादेशबाट ल्याएको यो पुरानै दलको पारामा गयो, बोलेनन् भन्ने कुराहरू पनि आइराखेको छ।
यस्तो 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 यस्तो
सबैले विरोध गरिरहेका छन् नि त, सुकुम्बासी पचासौँ लाख जनताले पनि विरोध गरिराखेको छन्। कोहीको मनै सन्तुष्ट छैन।
होइन होइन होइन, सुन्नुहोस्,
अब यसलाई के तरिकाले भन्नुहुन्छ? प्रधानमन्त्री कस्तो हुनुपर्छ ल भनिदिनुहोस् तपाईँले ठ्याक्कै लाएर नेपालको प्रधानमन्त्री।
काम गर्ने मान्छे र यो देशमा केही गर्छु भन्ने मान्छेलाई होइन यस्ता किसिमको आवाज आउने, राजीनामा दिए भन्ने प्रतिपक्षको कामै थियो। हेर्नुहोस् है, अब त्यो प्रतिपक्षले गर्यो भन्दैमा होइन, तर होइन।
ब्रेक हो भनिरहेका छन् प्रतिपक्षले। एउटा गाडी कुद्नको लागि ब्रेक, गियर, पेट्रोल सेट्रोल यताउति इन्जिन सिन्जिन सब चाहिन्छ भनेर राज्यले गतिलो काम गर्न सकेन, अलि छिटो छिटो अगाडि बढ्न खोज्यो, अलि मूर्ख काम गरेर गलत काम गर्यो भने ब्रेक लाएर रोक्ने काम प्रतिपक्षको हो भन्ने प्रतिपक्षले कुरो गरिरहेको छन्।
हेर्नुहोस्, होइन, ब्रेक लाएर के रोक्ने प्रतिपक्ष त्यति मात्रै काम होइन कि प्रतिपक्षले त्यो इन्जिन बनाएर मोबिललाई फिल्टर गरेर गाडीलाई सुमार्गमा कुदाउने पनि प्रतिपक्षको काम हो कि होइन।
हो हो, होइन, गलतलाई सच्याउ पहिला भनिरहेका छन्।
त्यो गाडीलाई भत्काएर होइन टायर ट्युब निकालेर जलाउने काम मात्रै प्रतिपक्षको होइन कि
आज गणतन्त्रको दिन प्रधानमन्त्री बोल्नु भएन, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
होइन। यो कालो दिन हो, हेर्नुहोस् होइन, सही गर्नुभयो। उहाँलाई चाहिएको गणतन्त्र पनि होइन यो, होइन, यो घाँडोतन्त्र हो, यो कालो दिन हो। तपाईँले के यो गणतन्त्र गणतन्त्र भनेको कसले ल्याएको गणतन्त्र? तपाईँले ल्याएको, मैले ल्याएको, मेरो बाउले ल्याएको, भारतले ल्याइदिएको,
राणा शासनदेखि राजतन्त्रदेखि लिएर धेरै शासन त्याग गरेर आएको गणतन्त्र भन्छन् त।
भारतले ल्याइदिएको गणतन्त्र हो। 17,000 मारेर 17,000को रगतले बगेको गणतन्त्र हो होइन।
हो,
यो घाँडोतन्त्र हो होइन, केही व्यक्तिहरू सीमित व्यक्तिलाई पोसाउनुको लागि बनाएको गणतन्त्र हो होइन। यो नेपालको इतिहासको सबैभन्दा कालो दिन
त्यसो आज नबोल्नु ठिकै हो, अरू अरू दिन, अरू अरू दिन
हो, एकदम सही गर्नु। अरू अरू दिन पनि फोकटमा होइन, किन बोल्नु, काम गर्नु।
अनुहार हेर्न बोलाएको होइन भनिराखेको छ नि त प्रतिपक्षका दलहरूले।
अनि बोलाएको के गर्नु त?
नीति तथा नियम कार्यक्रममा किन बसेनन्, अनि नि हामीले यसो काम गर्दैछौँ किन भनेनन्, स्पष्ट ऋण कसरी आयो?
होइन
ऋण लिनु ठिक हो,
होइन, आवश्यकता यसो यसो आवश्यकता पऱ्यो भने ऋण लिनु ठिक हो, तर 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 मेरो कुरो सुन्नु, हिजो देशले ऋण मात्र ल्याएर देश गरिब भयो होइन, आफ्नै अर्थतन्त्रबाट चल्नुपर्छ भन्नेहरू होइन, आज ऋण लिनु हतार हतार दौडेको देख्दाखेरि त होइन, कता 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 भनाइमा मात्रै सीमित रहेछ भन्ने हो।
सरकारले 1 खरब जति ऋण लिइसक्यो। नेपाली त्यहाँ चित्त दुख्या।
तर अब अहिले 100 दिन पनि कार्यकाल पुगेको छैन, 33 वर्षमा गरेका देश सुध्रिन पनि टाइम लाग्ला। त्यहाँ त मैले अघि नै भनिसकेको त, कति कुरा सरकारको निर्णय हुन्छ होइन, न्यायालयले नगर भनेर रोकिदिन्छ। सुकुम्बासीको कुरामा भयो, शेरबहादुर देउपाको कुरामा भयो, जसको घरमा त्यत्रो पैसा भेटिएको छ, जसको घरमा पैसा जलाएको छ होइन, जो चाहिँ डरले भागिराखेको छ होइन, त्यस्तो मान्छेलाई एउटा समात्ने नोटिस गर्दाखेरि अदालतबाटै तल्लो सदनबाट चाहिँ पक्राउ पुर्जी दिएकोलाई माथिल्लो निकायबाट उसलाई नपक्रिनु भनेर आदेश दिन्छ। जो बलात्कृत बहिनी बलात्कृत भएर प्रमाणसहित विभिन्न न्यायालयदेखि लिएर प्रहरीमा बुझाएका छन्, माइती घरमा अनसनमा बसेका छन्, अनसनमै आएर जसले बलात्कार गर्यो उसैको परिवारले आएर कुटपिट गरेर लछारेको छ होइन, अझसम्म उनीहरू हाँसेर बसिराखेको छ होइन। भने जबसम्म यो कानुनी राज्य बन्दैन होइन, के अरे आफ्नोलाई के अरे हुनेलाई चैन नहुनेलाई ऐन बन्दैन बन्छ होइन, तबसम्म यो देश सुधार हुँदैन।
अब यो परिवर्तनको सरकारबाट पनि देश जनता भविष्य परिवर्तन हुँदैन,
अहिले नै हुन्छ भनेर तोकेर भन्ने सक्ने अवस्था छैन
छैन। 100 दिन चाहिँ हेरौँ भन्न चाहनुहुन्छ।
होइन। 100 दिन हेरौँ
मान्छे मरेको मरेछ, आन्दोलन गरेको गरेछन्, चुप लाग्ने मिल्यो त अभिभावक जस्तो राज्य सरकार भन्ने त अभिभावक होइन।
यस्तो हो। सरकार भनेको
कतिजना मान्छे मरेपछि, कतिजना मन भड्केपछि सरकार बोल्ने त?
त्यो सरकार भनेको बोल्ने मात्र होइन, काम पनि गर्ने हो होइन।
जनता मरे मरे मरुन् मरुन्।
होइन जनतालाई
सुकुम्बासी कतिले आत्महत्या गरे, ज्यानै छोडे, कतिको मन डढेको छ, मरेको छ, होल्डिङ सेन्टरका बिजोग छ, सबै अन्तर्वार्तामा आइसकेको छ।
अनि यस्तो यस्तो अब यो धेरै पहिलादेखि सरकारले चाहिँ एउटा चाहिँ के भने हाम्रो विगतमा हेर्नुहोस् है, तपाईँ हामी जस्ता मानिसहरू पनि छन् नि त, जो महिनाको 20,000 25,000 चाहिँ एउटा सानो झुप्पड कोठाको बाल तिरेर बसेको छन् भने कोही के अरे अलिकति तपाईँको शक्ति हुने मान्छेले ठाडै सरकारी जग्गामा होइन दसौँ तलाको भवन बनाएर लाखौँ रुपियाँ बाल पनि खाइराखेको छ होइन। यो त न्यायोचित थिएन नि त
त्यो सुनका डल्ला र करोडका बिटा भएकोलाई चाहिँ के गरी हेर्नु भएको छ अहिलेका हाम्रो सरकारका कतिपय सांसद मन्त्रीहरूसँग भएको?
होइन। हो, त्यसलाई छानबिन गर्नु पर्यो। सुनका डल्ला कहाँबाट आए, करोडौँको गाडी कहाँबाट आयो होइन? तैँले यति कलिलो उमेरमा यत्रो पैसा कहाँबाट कमाइस्?
अब सबै उस्तै भएपछि कसले छानबिन गर्छ? शुद्ध प्रहरी प्रशासनले त छानबिन गर्न नपाउला, के हो कसो?
हो,
गृहमन्त्रीदेखि लिएर सबै अरू एउटैको हातमा छ, हाम्रो प्रधानमन्त्रीकै हातमा छ।
होइन, यो देशको सबैभन्दा विडम्बनाको कुरा के छ थाहा छ? यहाँ जतिपय निकायहरू छ नि, त्यो कहिले प्रहरी स्वतन्त्रता भएन, न्यायालय स्वतन्त्रता भएन, होइन?
भएन भएन।
यो स्वतन्त्र निकायहरू स्वतन्त्र हुनु पर्यो क्या, र उनीहरूले कसैको दबाब बिना होइन खुल्ला खुल्ला काम गर्नु पर्यो। अब यहाँ त हेर्नुहोस्, कुनै पनि ठुला मान्छे पक्रिनु पर्यो भने प्रहरीले पनि होइन गृहमन्त्रीको प्रधानमन्त्रीको स्वीकृति लिनुपर्ने रे। प्रहरीले एउटा अपराधी समात्नको लागि गृहमन्त्री र प्रधानमन्त्रीको स्वीकृति लिनुपर्ने हो? होइन नि। प्रहरीले त जहिले चाहियो तहिले इमिडिएट होइन त्यस्ता अपराधीहरूलाई समात्नु पऱ्यो नि, त्यस्तालाई चाहिँ स्वीकृति लिनुपर्ने रे होइन। फेरि हामी जस्तालाई केही पनि नगरेका मान्छेलाई घर घेरेर जति बेला पनि समात्न पाउने रे।
पाउने रे। अचम्म छ है,
बिचरा बिचरा त्यो दुर्गा प्रसाईको हालत के गरे त्यो दुर्गा प्रसाईले?
कतिपल्ट समात्या समात्या।
गरिबलाई भात खान दिएको होइन, भात खान देऊ भने होइन,
गरिब नागरिक बचाउ अभियान
गरिबलाई भात खान देऊ होइन, 10,000 15,000 ऋण तिर्न नसकेर झुन्डेर मर्न बाध्य नबनाऊ, त्यति भने होइन।
हो।
अनि त्यति भन्दैमा थुन्ने मान्छेलाई, त्यति भन्दैमा थुन्ने मान्छेलाई
मिल्दैन थियो थुन्न।
हो। जब जब दुर्गालाई नि साँच्ची नै ऊ दुर्गाको भक्त पनि हो होइन, जसले दुर्गालाई सजाइदिन्छ नि त्यो मान्छे आफै दण्डित हुन्छ। केपी शर्मा ओलीको हालत हेर्नुहोस्, एक वर्षमा 13 चोटि थुने हो नि दुर्गा प्रसादले, हालत के भयो होइन? त्यसैले मेरो यो चेतावनी पनि हो होइन, यो सरकारलाई बोलेकै भरमा
कसलाई? ए, संविधानको कति नम्बरको चेतावनी?
संविधानको बाल छैन क्या मलाई होइन, यो जनताको चेतावनी हो होइन, यो जनताको चेतावनी हो, यो देवभूमि देवी देवताको चेतावनी हो।
होइन, संविधानको नम्बर अनुसार चेतावनी दिनु पर्दो रहेछ नि त।
कसैले यो देशको नागरिकको बारेमा बाँच्न पाउने अधिकारको बारेमा बोल्दैमा होइन उसलाई देशद्रोही अपराधी भनेर थुन्न पाइँदैन, समात्न पाइँदैन, त्यस्ता किसिमको नचाहिँदा झुट्टा मुद्दा लाउन पाइँदैन क्या।
अलि बोले सभ्य र भव्य भएन अरे, असभ्य भयो अरे नि त।
कस्तो असभ्य के भयो?
बोल्दाखेरि अलि असभ्य भयो अरे, आरोप लाउँदाखेरि अलिकता प्रमाण पुऱ्याएर लाउनु पर्थ्यो अरे।
कसैको बाउको नाम लेखेको थिएन, कसैको आमाको नाम लेखेको थिएन होइन, गाली गलौज गरेको थिएन। यहाँ दुनियाँको छोरा दुनियाँ भनेर लेख्नेहरूलाई चाहिँ केही पनि हुँदैन होइन। दुर्गा प्रसाद नागरिक बाँच्न पाउनु पर्यो,
त्यति ठुलो मान्छेले लाखौँ करोडौँले सुन्छन् दुर्गा प्रसाईको आवाज, उहाँले अलिकति सभ्य भएर बोल्न पर्ने हो कि अलि भाषा मिलाएर?
कस्तो सभ्य भएर भनेर मतलब तपाईँ हजुर उसले जे जाने त्यही बोल्छ।
रवि लामिछानेलाई ठगै हो ठगै हो भनेछन् नि।
अब जनता सबैले ठग हो भनेको छ नि, उसले भन्दा के फरक पऱ्यो त नि? जबसम्म न्यायालयबाट ऊ ठग होइन भनेर प्रमाणित हुँदैन तबसम्म भन्न पायो नि त।
अरूले धुरी चढ्यो भनेर आफू घोडा चढ्ने अथवा अरूले घोडा चढ्यो आफू धुरी चढ्ने
त्यसो भए त गगन थापालाई सुन्नु, गगन थापालाई बाख्रा चोर बाख्रा चोर बाख्रा चोरेर देख्नुभयो तपाईँले?
छैन।
अनि उनीहरूले भन्न पाउने
प्रधानमन्त्रीलाई समेत दोष लाए दुर्गा प्रसाईले।
किन लाउनु पर्यो त, पाइयो त, बोल्ने अधिकार छैन।
बोल्ने त अधिकार हुन्छ
प्रधानमन्त्रीले पनि आज जेसुकै राम्रो काम गरेका होलान्, गरेका छन् होइन, हामी मान्छौँ यो प्रधानमन्त्री, तर हिजो विगतमा केही नराम्रो काम पनि गरेका होलान्।
होलान्। अहिले त सबै डराउँछन् भन्छन् नि बहुमतको सरकार छ भनेर बोल्नलाई, गल्ती छ भनेर भन्न नि सक्दैनन् नि,
त्यस्तै सुन्नुहोस्, हेर्नुहोस्, होइन होइन, बहुमतको सरकार मेरो शक्ति भनेर यो भन्नु
च्यापका च्याप समातेर हाल्छन् नि थुन्छन् रे भन्ने कुरा आइरहेको छ।
हो। कति दिन कति दिन कति दिन राणा कति शक्तिशाली थिए थाहा छ तपाईँलाई? त्रिभुवन राजा जस्तो पनि यो दरबार भागेर छोडेको नि त होइन,
दरबारै छोडेर भागे त्रिभुवन राजा, के कारणले?
भागे हो नि त त्रिभुवन हो। देशमा प्रजातन्त्र ल्याउनुलाई, राणालाई भगाउनुलाई होइन, तपाईँको सुसाइडको क्याप्सुल बोकेर हिँड्थे क्या। त्यो फेरि बोक्ने सबैभन्दा पहिला को थिए थाहा छ तपाईँलाई? राजा त्रिभुवनै थिए, उनले क्याप्सुल बोक्थे क्या, र अरूलाई पनि बोकाउँथे।
ए
यदि प्रहरीको हातमा तिमीहरू परिहाल्यो भने आफ्नो साथीलाई पोल्नु र यथार्थ सत्य भन्नुभन्दा पहिला तिमीहरू मरिदेऊ है भनेर।
ए
त्यसरी ल्याएको प्रजातन्त्र राणालाई भगाएको हो क्या, होइन? त्यो बेलामा इन्टरनेट थिएन, फेसबुक थिएन, तपाईँहरूको जस्तो मिडिया थिएन क्या, होइन?
थिएन। अहिलेको प्रधानमन्त्रीको नि हालत त्यस्तै आउन सक्छ,
नराम्रो काम गरेर त आउँछ, होइन?
चारै चौतर्फी घेराउ नै छ,
होइन, तपाईँको बोल्दैमा मानिसलाई जेल हाल्न थाले, होइन?
छोड्दैनौँ भन्न खान्छ जनताले त, मरि कटे पानी मुनि गयो नि छोड्दैनौँ भन्न थाल्छ क्या।
होइन, सुन्नुहोस्, केही व्यक्तिले मात्रै भनेर हुँदैन। आजसम्म उहाँले जे होइन, यो कस्तो भने बहुमत कमसे कम पनि होइन, नेपालमा भएका नेपाली जनताले 60% जनताले चाहिँ होइन यो मान्छे अपराधी नै हो भन्नुपर्छ कि होइन?
कतिजनाले भन्नुपर्छ, 60%ले भन्यो भने हुन्छ।
अब बहुमतको कदर भनेको त भइहाल्छ नि, हुनु पऱ्यो त, होइन र?
ए अनि कतिजनाको त नाम आइसक्यो मानव अधिकारबाट, हेर्नुहोस् उनीहरूको जनता त त्यो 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 त घट्छ होला प्रतिशत, अब कि कारवाही नै हुँदैन त्यो प्रतिशत घट्छ भनेर।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मानव अधिकार होइन, त्यो मानव अधिकार आयोगले प्रतिवेदन, मैले भने मानव अधिकार आयोग पनि कहाँको दुधले नुहाएको छ र?
ए तपाईँहरूलाई आरोप लाग्यो भने चाहिँ ठ्याक्कै ठ्याक्कै ओ छानबिन अनुसन्धान भनेर लैहाल्ने, अरूलाई लानु त पर्ला त।
पर्छ। सुन्नु न, त्यो चाहिँ मानव अधिकार पनि कहाँबाट चुनाव अगाडि उसले किन त्यो प्रतिवेदन सार्वजनिक गराएन?
त्यही त भन्दैछौँ त हामी पनि।
हो, त्यो भएर मानव अधिकारभित्र पनि केही लुकेका छन् क्या, त्यहाँ आएका कुराहरू पनि सबै यथार्थ सत्य चाहिँ होइन। त्यसैले मैले के भन्छु भने नागरिक होइन, म त यो चुनावै होइन भन्छु क्या। हेरिराख्नुहोस् हेरिराख्नुहोस्, यो चुनावले पूर्णता चाहिँ पाउँदैन है। हेर्दा
त्यसो भए जनताको मुहारमा खुसी आउला जस्तो लागेन तपाईँको कुराले। आएन आएन।
आउँदैन, योगै छैन। जुन बेलामा चुनाव गऱ्यो नि त्यो बेलाको चुनाव योग भएको चुनावै थिएन क्या। तपाईँ
नेपालमा परिवर्तनको आश, जनताको भविष्य गयो खाडलमा, फेरि डामाडोलै छ, फेरि 5-10 वर्ष गयो, अब
डामाडोल डामाडोल छ, मानिसले साइत भन्छ नि तपाईँको। मैले भने नि देश 10 वर्ष पछाडि गयो यो चुनावले भनेर मैले त त्यही बेलामा भनेको थिएँ त,
गयो।
10 वर्ष पछाडि गयो।
अबको विकल्प के होला त?
अबको विकल्प भनेको
अब अलि सुध्रिने कि अलि सुध्रिने, साँच्चीकै नेपाली जनता गलेकै छ गुरु, गलेकै छन्।
हेर्नुहोस्,
उनीहरूले सुख शान्ति समृद्धि कसरी पाउँछन्?
साँच्ची नै भन्दा हिजो चुनावको केही दिन अगाडि होइन श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवले के भन्नुभएको थियो भने नागरिक सरकार गठन गराएर होइन यो देश र माटोले के मागेको छ त्यो माग के हो त्यसको यथार्थ जाँचबुझ गराएर होइन माटोको माग अनुसारको चुनाव गराउनुहोस् भनेको थिएँ। खास बालेनले पनि अब गर्नु त्यही पर्छ।
त्यही पर्छ, फेरि चुनावकै बाटो जानु पर्यो।
अब अरू त तपाईँको स्वतन्त्र राज्य भएको ठाउँमा, प्रजातन्त्र भएको ठाउँमा होइन चुनाव त चुनावै हो हेर्नुहोस्। तर अहिले बालेन सरकार त्यहाँ बस्नुभएको छ, उहाँले सम्पूर्ण दोषीलाई, आफै पनि दोषी हो भने होइन पहिला सबैलाई समात्ने र म पनि जेल गएँ भनेर सबैलाई देखाउने हो के।
ए
त बालेन पनि बालेन रहेछ भन्ने कुरा हुन्छ कि। यदि दोषी छैनन् बालेन भने त किन निर्दोष मान्छेलाई जेल जानु पनि भएन।
अब कता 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 तपाईँको सबै सङ्गठितहरू, जनता सङ्गठित भएको ठाउँहरू मासिँदैछ, मास्दै खोजे, विद्यार्थी सङ्गठन, ट्रेड युनियनदेखि अनेकौँ होइन
त्यो त मास्नै पर्ने थियो हेर्नुहोस्, मास्नै पर्ने थियो हेर्नुहोस्।
थियो।
हेर्नुहोस् कलेज होइन त्यो पढ्ने ठाउँ हो, विद्यालय पढ्ने ठाउँ हो, शिक्षा लिने ठाउँ हो, दिने ठाउँ हो होइन। ढुङ्गा हान्ने, खुकुरी हान्ने होइन, यो नेतालाई जिता ऊ नेतालाई जिता भनेर पार्टीको झन्डा बोक्ने अखडा होइन
त त्यही विद्यार्थीको आडमा टेकेर त यो सरकार बन्यो हो नि त। त्यही विद्यार्थीलाई जाऊ आन्दोलन गरेर देश कस्तो बनाउने भन्ने, अनि प्रधानमन्त्री भइसकेपछि यो ठिक छैन भन्नु त गलत होला नि।
होइन। हो यस्तो हिजो थियो यस्तो के कति कुराहरू सुधार्नुको लागि गलतमै टेकेर त माथि जाने हो नि त होइन। भारतलाई स्वतन्त्रता दिने बेलामा पनि होइन बिचरा गान्धीले त होइन इस्ट इन्डिया कम्पनी हुँदाखेरि नै होइन त ऊ पनि त बाहिर थियो, त्यसमा त विदेशमा बसेर विदेशमा पढेर विदेशबाट आन्दोलन गर्दै आउने भने त साउथ अफ्रिकाबाट उसले त सुरुवात गरे हो नि त होइन। त्यसैले हिलोमै कमलको फुल फुल्ने हो क्या, बुझ्नु भएन? त त्यो गन्धकलाई जब फुल फुल्छ नि त्यो गन्धकलाई त्यो फुलले सुगन्ध दिएर गन्धलाई हराउँछ
संविधानमा त छैन भन्छन्, संविधानमा त गणतन्त्रमा यो राजा आउने भन्ने विकल्प के हुन्छ त?
के।
राजाको चाहिँ कुरो के लाग्छ तपाईँलाई?
भन्नुहोस्,
मनमा कता कता केही सोचहरू छ?
संविधान भने के हो?
संविधान भनेको दस्तावेज कानुन,
यो बनाउनु कसले?
यो भनेको अब पहिला पहिला जनता मिलेर बनाउने हो,
अहिले पनि जनताले नै बनाउने
जनताले जनताद्वारा शासन गर्ने प्रणाली संविधान भनेर बुझिन्छ।
हो। त्यही नै जनताको माग के छ त्यही अनुसारले संविधान गर्ने हो, होइन?
प्रधानमन्त्रीले मात्र राजा ल्याउनु खोजेर आउने हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। आर्मी लागेर नि हुँदैन, प्रधानमन्त्रीसँग आर्मी लागेर नि हुँदैन, सेना पुलिस लागेर नि हुँदैन।
तर होइन, अनि सेनाले चाहियो भने त यो देशमा के हुँदैन, जे पनि हुन्छ,
शक्तिको आडमा, बन्दुकको आडमा
होइन? सेनाले त्यो त शक्ति। हेर्नुहोस्, कुनै पनि व्यवस्था र कुनै पनि अवस्थालाई परिवर्तन गर्नलाई शक्ति त चाहिन्छ चाहिन्छ,
शक्ति त चाहिहाल्यो नि।
होइन? कुनै प्रशासनिक शक्ति होला, कुनै जनताको शक्ति होला,
प्रहरी र आर्मीको शक्ति नभइदिएको भए अहिले 50 लाख जनता कुर्ल्याएको थिए, बालेन शाहलाई लखटिहाल्थे नि। अहिले त फेरि शक्ति नभइदिएको भए
होइन? अब त्यो पचासौँ लाख चाहिँ नभनौँ, होइन, पचासौँ हजार होला, होइन?
होइन नि। देशव्यापी आन्दोलन छ, अझसम्म अलिअलि अलिअलि छ,
होइन, त्यो सुन्नुहोस् न, अलि अलि अलिअलि जुटजाट कहीँ 500 कहीँ 1000 भन्ने त मैले तपाईँलाई के भनेको नि,
कतिले त गर्न सकिरहेनन्, भन्न सकिरहेनन् नि।
सुन्नुहोस्, तपाईँलाई के भन्छु भने नि, 6.5, 65.5 ट्रिलियन नेपाली पैसा छापेकोमा, होइन, 1.5 ट्रिलियन मात्रै नेपालमा छ, अरू सबै भ्रष्टाचार र भ्रष्टाचारीकोहरूको हातमा छ, होइन? तिनीहरू त आफू, तपाईँलाई मैले केही दिन अगाडि दिल्लीबाट कुनै मेरा मित्रले फोन गर्नुभएको थियो, होइन? 300 भन्दा बढी माओवादी, नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू दिल्लीमा बसिरहेका छन् रे। कुन कति कतै हामी पनि त दोषी भएर यो सरकारले समात्ने होइन भन्ने डरले, बुझ्नु भएन?
समातेर मात्र हुन्छ त?
उहाँ केही दिनपछि नेपालै आउँदै हुनुहुन्छ।
समातेर मात्र देश जनता भविष्य बन्छ त?
समातेर तथ्य तथ्य के हो, सत्य के हो, र विदेशमा भएका ट्रिलियन अफ डलर चाहिँ जुन विदेशमा छ नि, त्यो पैसा नेपालमा ल्याउनै पर्छ क्या। मलाई यो सरकारले ऋण किन लिँदैछ, ऋण लिनुभन्दा त्यो विदेशमा भएको पैसा किन झिक्न खोजिराखेको छैन, होइन? संसदबाट यो किन पारित गरिराखेको छैन? संसदमा अहिले अत्यादेशमा त के गरौँ भने नि, यो स्विस ब्याङ्कमा भएको पैसा चाहिँ तुरुन्त निकाल्ने कानुन उ गरौँ न।
तपाईँमाथि गम्भीर आरोप लगाइरहन् जनताले।
के आरोप लगाइरहेको
चुनाव भयो भने मेरो मुखमै के भनिदिनुहुन्छ?
हो? यदि कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर चुनाव गराउन सकिन् भने म घाँटी काटिदिन्छु भनेको थिएँ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सक्यो? हामीलाई थाहा थियो क्या,
त्यो त मानव अधिकारको नि भएन।
हामीलाई थाहा थियो क्या यिनीहरूले कार्की आयोगको प्रतिवेदन लुकाउँछन्, मानव आयोगको प्रतिवेदन लुकाउँछन्, जबरजस्ती एकतर्फी चुनाव हुन्छ। तपाईँलाई एउटा रहस्यमय कुरा भनिदिउँ,
भन्नुहोस् भन्नुहोस्, सुनौँ।
2 करोड नेपालीहरू भोटर थिए, लगभग 1 करोड 85 लाख समथिङ, 4 करोड जसै गहिरेर सुन्नुहोस् यहाँ, साँच्चीकै यथार्थ प्रमाण छ।
साँच्चीकै 4 करोड छापेको थियो, प्रमाणै छ।
2 करोड के अरे मतदान पत्र खै
जनता चुप किन?
खै हो।
जनता चुप किन? त्यसो भए
यहाँ ठुलो रहस्य छ।
ठुलै रहस्य छ।
जनता किन चुप लागेको छन् भने नि, जे गरे ठिकै गरे, अब युवाहरूले गरेर हेरौँ त हामी, किनभने हिजोका त्यो बुढाखाडाले त लुट्नु लुट्यो नि त, कसैलाई पनि न्याय दिएन नि त, होइन? त्यही भएर यिनीहरूले गर्छन् कि चुप लागौँ, हामीले जे देखे पनि होइन चुप लागौँ।
कहिलेसम्म चुप?
जबसम्म यो सरकारको कार्य केही समय त कुर्नु पऱ्यो नि त। हिजो जन्मिया बच्चा होइन ले चाहिँ आजै बामे सरेन अथवा टुकु टुकु हिँडेन भनेर हामीले त्यो बच्चा चाहिँ तपाईँको के अरे राम्रो छैन, सुस्वास्थ्य स्वास्थ्य छैन भनेर भन्नु त हाम्रो मूर्खता हो नि त, होइन? एउटा हद समय त चाहियो नि त।
अनि यस्तै समय दिइराख्ने हो भने त भोलि अर्को सरकार बन्ला, अरूको सरकार बन्ला, अरूलाई त्यस्तै भन्ने नि भने अनि चेन्ज चाहिँ गरिरहने सरकार, चुनाव चाहिँ भइरहने, जनता भविष्य चाहिँ बर्बाद।
हो, त्यो गर्ने त हो, त्यो नगर्नुको लागि त केही समय त दिनु पऱ्यो नि त, होइन र?
समय दिन नि राम्रो काम गर्दै त जानुपर्ने होला नि त।
राम्रो त केही काम त राम्रो गरिरहेको छ नि त,
के के मन पर्यो तपाईँलाई?
होइन?
चित्त बुझ्यो के के
होइन, भ्रष्टाचारीहरूलाई अब के अरे गरिरहेको छन् भने कतिपय तपाईँका हिजो न्यायालयले नै समात्नु के अरे मुद्दै चलाउनु नपर्ने भनेका मुद्दाहरू चलिरहेका छन् होइन। आफ्नै पार्टीका नेताहरू पनि कोही दोषी देखेमा समात्नुपर्छ भनेर
सरकारमा जो गयो त उनीहरूलाई चाहिँ केही पनि गर्न नमिल्ने हो, उनीहरूको विरुद्ध चाहिँ लाग्न कोही पनि नपर्ने हो, चुप लाग्दिए हुने।
गर्नुपर्छ। होइन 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 होइन, सबैभन्दा बढी त झन् उनीहरूको विरुद्धमा लाग्नुपर्छ, बुझ्नु भएन?
तर त्यस्तो देखिन्न यहाँ त।
होइन,
बहुमतको सरकार छ भने सबै डराएर बसिराख्न आत्तिएर, जो बोल्यो त्यो पोल्यो भने जस्तै जो बोल्यो त्यही चाहिँ भित्र जान्छन् भनेर।
हेर्नुहोस् हेर्नुहोस्, सुन्नुहोस् न, हिजो नि केपी शर्मा ओलीको सरकार हुँदा नि एमाले र होइन नेपाली काङ्ग्रेसको सरकार थियो, दुई तिहाईको सरकार थियो कि होइन।
थियो थियो थियो।
तपाईँहरूले नै मैले 82 काट्दैन, 84 आउँदैन, मिसन 84 नभन्नु भन्दा कसरी दुई तिहाईको सरकार छ भन्नुभएको थियो नि। नेपालमा एउटै मात्र म यस्तो व्यक्ति होला जसले रविलाई बारम्बार गाली गर्थ्यो, मिसन 84 नभन्, 84मा चुनावै हुँदैन, 82 काट्दैनन् शेरबहादुर देउपा र ओलीको सरकारले भनेर भन्ने व्यक्ति म मात्रै होला। भयो नि।
भयो।
प्रचण्डको माओवादी भन्ने सीतादाल मरेको 3 वर्षभित्र माओवादीको मह रहँदैन भन्ने व्यक्ति पनि म मात्रै होला क्या होइन। फेरि तपाईँलाई धेरै अगाडि यो पनि भनेको छु, रासोपाको यस्तो योग छ होइन, रासोपा फुट्छ फेरि जुट्छ भनेको थिएँ कि फुट्न सक्ने योग पनि छ।
अहिले नि छ, फेरि जुट्न नि सक्छ, फुट्ने नि छ। यहाँ त एकजना मात्र जोके, धेरै जसो परे, अब तात्तेलान् अरू पनि
धेरै जस्तो अनि यस्तो रासोपाभित्र सबैजना दोषी पनि छैनन् है, केही व्यक्ति होलान्, ती व्यक्तिहरूलाई कारबाही नै गर्ने होइन, अर्थात् तिनीहरूलाई मन्त्री परिषदबाट यदि मन्त्री छन् भने मन्त्री हुन नदिने होइन, मन्त्रीबाट बाहिर निकाल्ने र उनीहरूलाई स्वच्छ छानबिन गर्नु पर्यो, फेरि अर्को एउटा आयोग बनाउनु पर्यो।
छैन। यो अमेरिकन सेना आउने, यताउति आउने, मुस्ताङको युरेनियम झिक्ने जस्ता कुराहरूको नि कुरा आइरहेको थियो, चहल पहल।
होइन, यो यस्तो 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 हेर्नुहोस् है, सबै कुरा पत्र पत्रिकाले निकालेकै कुरा सत्य हुन्छ भन्ने पनि छैन होइन।
तपाईँले के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा ध्रुवलाल श्रेष्ठले पनि के अरे निवेदनै देख्नु, सूचनाको हक पाउँ भनेर दिँदाखेरि आजसम्म त्यस्तो केही पनि कुराहरू नभएको होइन, यस्तो कुराहरू सार्वजनिक गरेका छन् भने बालेनले आफैले एउटा हस्ताक्षर लेखेर पनि म विदेशीको कुनै पनि उ गर्दिनँ भनेका छन् भने चाहिँ बालेनका केही नीतिहरू यतिसम्म राम्रा छन् जबसम्म यो त
सूचना पाउँ भनेर दिएको थिएँ। इरानमा एकजना बन्धक थिए नि थुन्नेको, एकजना के झा भन्ने, इरानमा इरान इजरायल अमेरिकाको लफडा परिसकेपछि इरानले थुन्यो, समात्यो, कब्जामा लिग्यो हाम्रो एकजना नेपालको
हजुर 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 म के समथिङ झा हुनुहुन्छ। हजुर हजुर
झा, अमृत झा। अमृत झालाई बन्धक बनाइराखेको बेला इरानलाई नै भिसा रोकिदियो नेपालले। अब उनलाई निकाल्यो एकताको पनि भन्यो, अनि फेरि निकाले छैन, रिहाई भएको छैन पनि भन्यो, सरकारकै मन्त्री पदबाट विज्ञप्ति आयो।
हेर्नुहोस् हेर्नुहोस्
यो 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 नेपाली जनताको दुःखको पीडा बुझ्ने सरकार हो जस्तो लागेको छ तपाईँलाई?
त्यो यस्तो तपाईँको है, जुन बेलामा इरानको भिसा रोकियो त्यो बेलामा बालेन सरकार थिएन है, सुशीला कार्कीको होइन होइन यथार्थ सत्य भन्दाखेरि के अरे सुशीला कार्कीको सरकार थियो,
थिए होइन, इरान इजरायल युद्ध हुँदा
के अरे उसको सुशीला कार्कीको सरकार थियो र हाम्रो सञ्चार मन्त्री अहिले भागिराख्नु भएको छ नि, के ठगी केसमा के अरे भ्रष्टाचार केसमा सम्मिलित भएको होइन, उहाँकै उसमा चाहिँ इरानको ऊ लागेर हो, त्यसैले
अनि पछि रोकिदियो नि त। उहाँलाई निकाल्नुको लागि सरकारले छुट्टै मित्रताको यताउति यस्तो के भयो कसो भयो, हाम्रो नागरिकलाई छोड्न पर्यो, हाम्रो के गल्ती भयो, हाम्रो के टोली के गल्ती गर्यो भनेर भन्न पर्ने ठाउँमा उल्टै भिसा त्यो बन्द गरिसकेपछि त अब आएको भएन इरान, अब छोड्नेवाला भएन।
हो
अनि नेपाली जनताको भ्यालु भएन नि त्यो सरकारबाट।
छैन छैन छैन, त्यो त न त विपिन पनि मर्ने थिएन नि त, नेपाली जनताको भ्यालु नै भइदिएको भए।
अनि त्यही रेमिटेन्सले चाहिँ देश बाँच्ने, सरकार चल्ने, फेरि जनतालाई अप्ठ्यारो पर्दाखेरि मतलब नगर्ने भनेपछि
यदि साँच्ची नै तपाईँ यो देश बनाउने हो भने नि आज जति पनि यो लेबर भिसा छ नि, लेबर भिसा टोटली खारिज गर्नुपर्छ, बन्द गर्नुपर्छ।
हर्क साम्पाङ जस्तो प्रधानमन्त्री बन्यो भने हुन्छ होला है।
होइन
उहाँले जनतालाई सबैलाई हँसाउँछु म अब प्रधानमन्त्री भए देश विदेशमा जानै दिन्न, रहरले गए गए जाउन्, करले जान्दैन, यहीँ युवा शक्तिलाई श्रम गराउने, कर्म गराउने, विकास गराउँछु भन्थे।
होइन, मुखले भनेर मात्रै पनि सबै कुरा हुँदैन होइन। अब भन्थे भनेर मात्रै भएन
भन्दैछन्, गराइराखन् श्रम पनि।
होइन, गराइराखेका छन्। अब श्रम कसरी गरेका छन्, उनको पनि कस्तो छ भने नि यहाँ धेरै कुराहरू छ
20-25 वर्षसम्म बाहुन क्षेत्रीहरूले शासन गरे। अब तल जनजाति भनौँ अथवा एउटा तल्लो वर्गका नेपाली नागरिकले पनि त शासन गर्नु त होला नि।
होइन। ओ सबैभन्दा उहाँको नराम्रो नै पना के छ भने जातीय वर्गीय होइन। एउटा नेता कहिले पनि जातीय हुनु हुँदैन क्या
त्यो त निर्वाचनमै जातीय भनेर दर्ता गरे हुन्न नि। उहाँले भनेको छैन सबैलाई प्रेम, सबैलाई सद्भाव छ भन्ने भनिरहेका छन्।
होइन। उहाँले होइन छेत्री बाहुन यो हुनुहुन्न, ऊ हुनुहुन्न होइन, यो होइन कि सबैभन्दा ठुलो मूर्खता होइन। अनि फेरि उहाँको चरित्र है यथार्थ भन्दाखेरि होइन, उहाँको चरित्रमा के को तात्पर्य तिवारी नत्र गोतामे।
एकदम राम्रो छ कि के छ?
हेर्नुहोस् है, उहाँ हिन्दू हो, एकचोटि बप्तिस्मा लिएर क्रिस्चियन पनि बन्नुभएको, फेरि चुनाव कानलाई हिन्दू बन्नुभएको, केही अगाडि माओवादी बनेर लुट्न पनि भएको, लुटेर केसमा परे पनि हो।
होइन होइन भनेर भनिसक्यो। फेरि
के को होइन, तपाईँको प्रमाणसहित छ क्या हुने कुरा त हो भन्नु पऱ्यो नि। हिजो म त्यो उमेरमा थिएँ, मैले गल्ती गरेँ हो भनेर स्वीकार्नु पऱ्यो नि बाबा।
अल्छी गर्नेले राम्रो होइन भन्छन् नि त। अल्छी गर्ने नेपाली जनता धेरैले चाहिँ राम्रो होइन अर्को साम्पाङ भन्छन् रे।
कसले भने?
अल्छी गर्नेले, श्रम नगर्नेले राम्रो श्रम कर्म।
को अल्छी गरेछ? ए बाबा, भारी मात्रै बोकेर देश बन्ने भयो नि होइन। भारी बोक्ने प्रशस्त थियो कि किन गाडी कुदाउनु पर्थ्यो
35 वर्षको ट्याग त लाग्यो त पुराना दललाई, किन त फेरि पत्याएको त्यो चाहिँ गफले नबन्दो रहेछ भनेर।
होइन?
अर्कोले नि कहाँ गफ भने त, श्रम त गर्नै पर्छ, तर गफ पनि कुरा पनि गर्नु त पर्छ भने।
होइन ओ तर कुरा मात्रै गरेर बेलुका त्यो गिटार मात्रै हानेर पनि त देश बन्दैन नि त होइन।
ल।